प्रकाश भुजेलले नै तपाईँको 55 लाख दिनुपर्छ भन्ने कुनै ऐनमा छ? कुनै ऐनमा छ लगाउनु? मृतकले पाउने कति हो ऐन अनुसार? तर उसले त कति ठुलो दिल भएको मान्छे रहेछ
साँच्चै 55 लाख दिनुभएको?
होइन। त्यो नदिएको भए मिडियामा आउँछ सर। पर्छ हाम्रो पूर्व प्रधानमन्त्रीले बोलिसक्नुभयो, नदिए भए त्यो अनि पहिला मन्त्री भएको मान्छेले पनि फटा बोल्छ होला त। जेठानलाई अस्ति म मेरो वाइफ र म गएँ भेट्न, अहिले चाहिँ म गएको छैन, म भोलि अथवा पर्सि जाने प्लानिङ छ, किन म पनि हल्का बिरामी छु अहिले।
निस्किने सम्भावना कतिको छ?
भइसक्यो, सबै कुरा मिलिसक्यो, निक्लिनुहुन्छ अब।
कहिले निस्किँदै हुनुहुन्छ?
त्यस्तो फिक्स डेट भन्नु मिल्दैन यो कानुनको रूपमा, किन 100 मान्छे अब निक्लिनुहुन्छ सर, मान्छे ज्यान मारेर ननिक्लिने यार।
निस्किनुहुन्छ?
मैले त्यही कुरा भने नि त, ज्यान मारे होइन, सवारी दुर्घटना हो, ऐन अनुसारको कसुरमा क्षतिपूर्तिहरू सबै कुरा भइसक्यो। प्रचण्डजीले पनि त्यो बच्चाहरूलाई चाहिँ मैले गर्ने हेल्प पार्टीले गर्ने भनिसक्यो। अनि उहाँ आफैले चाहिँ हाम्रो त्यो जुन एक्सिडेन्ट भएको ओनरले चाहिँ 55 लाख रुपियाँ दिनुभएको छ, यसको लागि म धेरै खुसी छु भनिसक्नु भइसक्यो, केस मिलिसक्यो।
कतिले त्यो कमेन्ट ज्वाइँ हुँ भन्दै भनेर आउँदाखेरि कोरु बेचे साइनो लाउँछ मुर्दार भन्ने कमेन्ट पनि गर्छ, कति धेरैले गर्छन् क्या।
त्यो कन्डम फुटेर जन्मेको र आफ्नै घरको दिदीबहिनीले नछोड्ने खालकाले गरे होला नि, राम्रो र संस्कार सिकेको राम्रो एजुकेसन भएकोले भनेको छैन सर भन्न चाहन्छु।
पछिल्लो समय तपाईँको नाचेको भिडियो त पनि त्यो मेरो होइन भन्न खोज्नु भयो,
त्यो खास त्यो टाइममा म त्यहाँ पुगेको हो, त्यहाँ बर्थडेमा नाचेको एकचोटि नाचेको त जस्तो लाग्यो मलाई एकचोटि नि, तर त्यो अब त्यो डगी मैले त्यो रेडबुल खाएको थियो।
तर नाचेको होइन। के सेवन गर्नुभएको थियो मदुरापान रेडबुलले त्यतिसम्म बेहोस त बनाउँदैन होला
त्यो अब यस्तो हुन्छ, त्यो अब कस्तो कस्तो क्यामेराले हान्दो रहेछ केटाहरूले यार। अहिले नेपालमा पनि दह्रो क्यामेरा आएछ यार, त्यो टाँसेको छैन, तर त्यहाँ जुमिङमा हानेको टाँसेको देखाएको छ। त्यो भएर मलाई के 3 दिनसम्म सुत्दैन सुतिनँ क्या।
है।
यहाँ 4-5 लाख क्यामेराभन्दा चलाउँथेन केटाहरूले, 15-20 लाखकै क्यामेरा नेपालमा भित्रै जस्तो लाग्यो मलाई, किनकि त्यसरी टाँसेर हान्नु भने त नटो जोग यार। मैले जे बोलेको छु त्यो उल्टो हालेर मलाई धेरैले सरापे पनि होइन, दुश्मन पनि धेरै बढाइदियो, यस्तो राम्रो मान्छे होइन अनि यस्तोमा नबोल्नु भनेर धेरैले।
ए तपाईँसँग प्रकाश भुजेलको अलिक दुश्मनी भयो?
उहाँ होइन प्रकाश आफ्नो फ्यामिलीको के दुश्मन, फर्दर अरू मान्छेको कुराहरू के मैले जुन त्यो भिडियोहरू छ नि, अब त्यो मर्ने त मरेर गयो भने मैले त्यो भने होइन नि सर, मर्ने त यस्तो भयो, अब बाँच्ने यस्तो छ, यस्तो कन्भिन्स गरेर यस्तो गर्नुपर्छ र नेपाल सरकारको चाहिँ शिरमा टेकेर चाहिँ यसको अब के सजाय पाउनुपर्छ भनेको, त्यो पाउनुपर्छ भने त्यो नहालेर मर्नुपर्छ भने हालेछ त्यसका बाउ। हेर्नु त मेरो यहाँ पीडितले राम्रो न्याय पाउनुपर्छ भनेर म पुरा त्यो आन्दोलन पुरै देशै उचाल्नुपर्छ भनेर भनेको त्यो नहालेर मर्ने चाहिँ मरेर गयो भनेर हालेछ भने चाहिँ अनि यस्तो कुरो पत्यार हुन्छ नि, अनि मान्छेलाई औडा भएन, टेन्सन भएन। त्यही भएर म 15 केजी घटाएको छु सर। त्यो यो भिडियो होइन सर, यो कसैले यो अपराधीहरूले काटेर हालेको हो। मैले त पीडित पक्षले चाहिँ पाउनुपर्छ सबैको अधिकार भनेको, उता चाहिँ उहाँ मर्ने पीडित पक्षको कुरा काटेर कहाँ भोइस एडिट गरेर अथवा मेरो जस्तै बनाएर हालिदिएर उता चाहिँ के अरे मर्ने मरेर गएर हाल्दैछ नि त, मलाई टेन्सन होइन त, कति टेन्सन भयो मलाई, 4 दिन त भात खाइनँ मैले।
यतिखेर हामीसँग पछिल्लो समय प्रकाश भुजेलको म ज्वाइँ हुँ भन्दै मिडियामा आएर भाइरल भइरहेका नेपाली ब्रो नामले चिनिएका एकजना रेस्लर हामीहरू साथमा हुनुहुन्छ। उनको जेठान प्रकाश भुजेलको अवस्थाको विषयमा विशेष गरी त्यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ, नमस्ते,
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
नेपाली ब्रो नाम अर्को के अरे?
हजुर कुमार थापा।
कुमार थापा। तपाईँ कुमार थापा, उहाँ भुजेल, उहाँको बहिनी साँच्चैकै विवाह गर्नुभयो, तपाईँले जेठान भनेर भन्नुभएको छ क्या?
अब यस्तो हो, एउटै गोत्र अनि हजुरबा एउटै अनि कास्ट पनि एउटै, सबै कुरा एउटै।
ए कतिले त्यो कमेन्ट ज्वाइँ हुँ भन्दै भनेर आउँदाखेरि कोरु बेचे साइनो लाउँछ मुर्दार भन्ने कमेन्ट पनि गर्छ, कति धेरैले गर्छन् क्या।
मलाई चाहिँ थाहा थिएन, म चाहिँ त्यो कन्डम फुटेर जन्मेको र आफ्नै घरको दिदीबहिनीले नछोड्ने खालकाले गरे होला नि, राम्रो र संस्कार सिकेको राम्रो एजुकेसन भएकोले भनेको छैन सर भन्न चाहन्छु। किनकि सर अर्को पवित्र मायालाई, पवित्र एउटा कास्टलाई र पवित्र एउटा रिलेसनलाई बर्बाद गर्ने यो अपराधीहरूलाई चाहिँ म के भन्नु सर, के भन्दाखेरि के भन्नु म?
कति मन दुख्छ होला है तपाईँको।
त्यही भएर
तपाईँ रुन चाहिँ नरुनुहोस् प्लिज। भन्छ नि त दर्शकले, अब के गर्नु, तपाईँहरू पब्लिक फिगर मान्छे हो होइन, सेलिब्रिटी जस्तो हो, अब ताली गाली सहनै पर्छ क्या कुमार सर।
यस्तो हो सर, हजुरलाई के भन्न चाहन्छु, हामीले चाहिँ यस्तो हो कि समाजमा केही दिने हो, परिवर्तन गराउने हो, अब यस्तो नराम्रो मान्छेको पछि लाग्ने होइन भन्न चाहन्छु। हामीले परिवर्तन गराउने हो समाजलाई, किन हामीलाई जन्म दिने आमा बुवालाई म सल्युट भन्न चाहन्छु। यस्तो छोरो जन्माएछ नि त जसले देश हल्लायो, संसार पुग्यो, संसारको सँग लड्न सक्ने बनायो क्षमता। यहाँ एउटा कमेन्ट आयो भने बुढीको पेटीकोट गएर रोएर घुवा घुवा गरेर यहाँ तपाईँको यहाँ के अरे पासो लाएर मर्छु भन्ने पनि छन्। तर यो नेपाली बुढी होइन रहेछ नि त, विश्व लाग्दाखेरि पनि
तर तपाईँले पनि त पछिल्लो समय श्रीमती लिएर हिँड्नु भएको थियो नि त, त्यो तपाईँ विवादित हुँदाखेरि भन्ने खालको कुरा आएको थियो हो कि होइन?
होइन। श्रीमती आफ्नो श्रीमतीलाई नलिएर हिँडेर कि अर्का श्रीमती बोकेर हिँड्नु सर?
डराएरै हो भन्ने कुरा आएको थियो
म कस्तो प्रश्न गर्नुभयो तपाईँले?
होइन? देख्न त देखिन्छ अब अरूकै छोरी चेलीहरूसँग हिँड्नुहुन्छ
अरूको होइन, मेरो आफ्नै श्रीमती हो त, आएको नन्द भयो, त्यस्तो वाद कुरा नगर्नुहोस्।
हो, तर प्रायः तपाईँले भिडियोमा देखिन्छ क्या अन्तर्वार्तामा अन्य अन्य केटीहरूसँग पनि हिँड्या देखिन्छ त।
र अनि अब म त्यो हिँडेको होइन, मैले चाहिँ एउटा कस्तो भने एउटा नेपालमा केही चेन्ज ल्याउनुपर्छ भन्ने एउटा नेपाली ब्रोबाट चाहिँ अरूहरूले केही पाठ सिक्न आएको हो। मसँग केही स्वार्थ पनि छैन, मैले उनीहरूलाई नकारात्मक केही गरेको पनि छैन। र हामीमा केही कुराहरू चाहिँ कन्भिन्स र अन्डरस्ट्यान्डमा भएको कुराहरूमा हल्का भाइरल भिडियोहरू हुन्छ, त्यसमा चाहिँ मान्छेले एडिट गरेर जुम जुम गरेर टाउको काटेर यसो ढाडसाड मिलाएर हालेर त्यो अलिकति भाइरल गर्नु खोज्छन्, तर त्योतिर होइन कि स्टेट कुरा के हो त्योतिर लागु भन्न चाहन्छु। त्यो हो सर।
भनेपछि तपाईँले त्यो पछिल्लो समय तपाईँको नाचेको भिडियो त पनि त्यो मेरो होइन भन्न खोज्नु भयो,
त्यो खास त्यो टाइममा म त्यहाँ पुगेको हो, त्यो बर्थडेमा नाचेको एकचोटि नाचेको थियो जस्तो लाग्यो मलाई एकचोटि नि, तर त्यो अब त्यो डगी मैले त्यो रेडबुल खाएको थियो।
तर नाचेको होइन। के सेवन गर्नुभएको थियो मदुरापान? रेडबुलले त्यतिसम्म बेहोस त बनाउँदैन होला
त्यो अब यस्तो हुन्छ, त्यो अब कस्तो कस्तो क्यामेराले हान्दो रहेछ केटाहरूले यार, अहिले नेपालमा पनि दह्रो क्यामेरा आएछ यार, त्यो टाँसेको छैन तर त्यहाँ जुमिङमा हानेको टाँसेको देखाएको छ। त्यो भएर मलाई के 3 दिनसम्म सुत्दैन सुतिनँ क्या।
है।
यहाँ 4-5 लाख क्यामेरा भन्दा चलाउँथेन केटाहरूले, 15-20 लाखकै क्यामेरा नेपालमा भित्रै जस्तो लाग्यो मलाई, किनकि त्यसरी टाँसेर हान्नु भने त नटो जोग्यो यार। म आफै 3 दिनसम्म त भातै खाएँ मैले त्यो कुराले। तर त्यो कुराले मैले के सिकाएँ पाठ भने दुब्लाउनु त 15 केजी घटेको छ अहिले।
है, त्यही भएर अलिक दुब्लाउनु भयो जस्तो पनि देखिन्छ है। त्यही कुराले हो
त्यो कुराले होइन, अहिले मैले कसरी म टाटो हान्दैछु शरीरमा, म मोटो छु, एकदम साह्रो थियो मेरो ज्यान, अब त्यो सुई छिर्दैन भनेर अहिले मैले खोक्लो रहेको छु ज्यान, मैले टाटो मेन्टेन गर्दैछु कि अहिले, त्यस्तो हो क्या सर।
है।
हजुर
अनि विशेष गरी मैले भन्ने पनि गरेँ सुरुमै, प्रकाश भुजेलको केही अपडेटहरू बारेमा कुराकानी गर्छौँ।
हजुर। अपडेटहरू यस्तो छ, अपडेटहरू यस्तो छ सर सबै।
तपाईँको जेठान प्रकाश भुजेलको
अब यसमा म यो विषयमा चाहिँ म बोल्न चाहन्थिनँ, किनकि अब धेरैले मेरो चाहिँ अब मैले जे बोलेको छु त्यो उल्टो हालेर मलाई धेरैले सरापे पनि होइन, दुश्मन पनि धेरै बढाइदियो, यस्तो राम्रो मान्छे होइन अनि यस्तोमा नबोल्नु भनेर धेरैले
ए तपाईँसँग प्रकाश भुजेलको अलिक दुश्मनी भयो?
उहाँ होइन प्रकाश आफ्नो फ्यामिलीको के दुश्मन, फर्दर अरू मान्छेको कुराहरू के मैले जुन त्यो भिडियोहरू छ नि, अब त्यो मर्ने त मरेर गयो भने मैले त्यो भने होइन नि सर, मर्ने त यस्तो भयो, अब बाँच्ने यस्तो छ, यस्तो कन्भिन्स गरेर यस्तो गर्नुपर्छ र नेपाल सरकारको चाहिँ शिरमा टेकेर चाहिँ यसको अब के सजाय पाउनुपर्छ भनेको त्यो पाउनुपर्छ भने त्यो नहालेर मर्नुपर्छ भन्ने हालेछ त्यसका बाउ। हेर्नु त मेरो यहाँ पीडितले राम्रो न्याय पाउनुपर्छ भनेर म पुरा त्यो आन्दोलन पुरै देशै उचाल्नुपर्छ भनेर भनेको त्यो नहालेर मर्ने चाहिँ मरेर गयो भनेर हालेछ भने चाहिँ अनि यस्तो कुरो पत्यार हुन्छ नि, अनि मान्छेलाई औडा भएन, टेन्सन भएन।
ओहो
त्यही भएर म 15 केजी घटाएको छु सर त्यो भएर।
है।
र मेरो जेठानको
तपाईँले त्यहाँ पीडित पक्षका मान्छेहरू कोही कसैले भेटायो भनेदेखि त तपाईँले ठाउँ भेटाउनु।
कस्तो भेटायो अनि भेटेर बकाइदा अनि के अरे उस बौद्ध चौकीमा गएर पीडित पक्षलाई भेटाएर पैसा पेमेन्ट गरेर शर्तमा छोडेको छ। कस्तो भेटाएको कुराहरूमा त म आफै गएर मेरो आफैले गएर पैसा दिएको छु मेरो हातले। भेटायो भन्ने कुरो भने मैले भनेको यो भिडियो होइन सर, यो कसैले यो अपराधीहरूले काटेर हालेको हो, मैले त पीडित पक्षले चाहिँ पाउनुपर्छ सबैको अधिकार भनेको, उता चाहिँ उहाँ मर्ने पीडित पक्षको कुरा काटेर कहाँ भोइस एडिट गरेर अथवा मेरो जस्तै बनाएर हालिदिएर उता चाहिँ के अरे मर्ने मऱ्यो गरेर हाल्दैछ नि त, मलाई टेन्सन होइन त, कति टेन्सन भयो मलाई, 4 दिन त भात खाइनँ मैले। त्यो कुरा बुझ्नुभयो त पत्रकार सरले, कहिले आउनु मेरो घरमा इन्टरभ्यू लिनु आउनु यो कुरामा तपाईँ
तपाईँ कति दिन भात छोड्नुहुन्छ कुमारजी? एकचोटि डान्स बारमा नाचेको भिडियोले गर्दा 4-5 दिन छोड्नुभएछ, फेरि त्यो अर्को अन्तर्वार्ताको कारणले गर्दा 4-5 दिन छोड्नुभयो, आज अन्तर्वार्ता दिँदैछन् फेरि 4-5 दिन छोड्ने हो त भात?
म होइन। र अस्ति अहिले भर्खर भने मैले तपाईँलाई, अब तपाईँ अब किन एयरपोर्टबाट कुरा गर्नुभएको थियो नि, म आज त हाम्रो फ्लाइट थियो हाम्रो त, म त मेरो आफ्नो जेठालाई यस्तो आपत परेको बेला म मात्र जान सक्दैन, उहाँको पासपोर्ट मैसँग छ, सबै कुरा मैसँग छ। त्यही भएर म उहाँ जब सबै कुराहरू पाएर बाहिर निक्लिनुहुन्छ नि तब अनि उहाँको सल्लाह बिना बाहिर जहाँ
तर तपाईँले त भिडियोमा गाए बाई बाई गाएस भनेर पुरा म त जापान जानलाई भनेर भन्नुभएको थियो, तपाईँको बोलीको टुङ्गो छैन जस्तो लाग्यो।
होइन। त्यो यस्तो छ सर, त्यो कसो भने हामी भनेको एउटा समाजमा सामाजिक सञ्जालमा एउटा चाहिँ कस्तो भने एउटा भाइरल कन्टेन्ट भइसकेको मान्छेले हरेक कुराहरू हामीले दिएको कुराहरू पत्याउनै पर्छ भन्ने छैन।
जे पनि बोल्दा पनि हुँदैन, छुट्छ।
हामीले बोलेको कुराहरू हामी एउटा एक्टर पनि हो, हामी अर्का बुढीलाई सिन्दुर पनि हाल्छौँ अनि रुन्छौँ पनि, हाँस्छौँ पनि, त्यो भनेको हामी एउटा फिल्म स्टाइलमा काम पनि गर्छौँ।
ए
त्यही भएर हामीले भनेको कुराहरू सबै कुरो पत्याउनु चाहिँ भएन, तर राम्रो कुरालाई पत्याउनु पऱ्यो, नराम्रोलाई चाहिँ पत्याउनु पऱ्यो भन्न चाहन्छु।
ए है।
त्यस्तो हो सर।
भनेपछि तपाईँले बोलेका कुराहरू गरेका कामहरू 100मा 5% मात्रै सही हुन्छन्, सबै कुरा गलत हुन्छ।
होइन क्यामेरामा आएर बोलेकोलाई चाहिँ फिल्टर गरेर सम्झिनु होला, रियलमा भयो भने चाहिँ पत्याउनै पऱ्यो। रियलमा त क्यामेरामा त मेरो होइन सर्ट मुभी गर्छु म, विज्ञापनमा काम गर्छु, एडहरूमा काम गर्छु, मुभीमा काम गर्छु।
कति कमाउनुहुन्छ नेपाली ब्रोले मात्रै?
महिनाको त 3 लाख, 3 लाख त्यति हो सर अहिले
अस्ति करोडको ट्रान्ज्याक्सन हुन्छ भन्नुभएको थियो नि
भनेको सर, त्यो बेला थियो, अहिले अलि लो भएको छ बिजनेसहरू।
है।
हजुर
त्यही पैसा धेरै भएर हो धेरै मातिएको नेपाली ब्रो केटीहरू।
होइन, अब केटीहरू यस्तो सर, अब केटीहरू त मैले पाल्ने पनि केटीहरू त छँदै छन्, मैले उनीहरूले दिने मात्रै हो मलाई।
हजुर हजुर।
पोखराबाट पनि अस्ति एउटा फ्यामिलीले 1 लाख रुपियाँ हाल्दै थियो प्लेन टिकटसहित, उहाँको नाम चाहिँ नभन्नु होइन, घरबार बिग्रेला।
तपाईँलाई मान्छेहरूले स्पोन्सर गर्छन् कि सहयोग दिन्छन्?
होइन स्पोन्सर गर्छन् अब डाइटिङहरूको लागि होइन, अब गेम खेल्ने मान्छे होइन ज्यान घट्ला भन्छन्,
त्यो सहयोग गरेको भन्न पाइएन, मिलेन
सहयोग होइन स्पोन्सर गरेको उहाँहरूले राम्रो गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, धेरैले गर्नुहुन्छ सर।
है। धेरैले गर्नुहुन्छ।
मेरो
आफ्नो यत्रो कमाइ हुँदा हुँदै पनि किन हात फैलाउनुहुन्छ तपाईँ? सहयोग
त्यो हात फैलायो होइन सर, मैले दिइरहेको छु नि त, मैले जति कमाएँ त्यसको त चौबर त बाँडिरहेको हुन्छ नि त नि, कमाएको भन्दा चौबर त बाँडिरहेको हुन्छ नि त नि, त्यसो हो नि त सर।
बाँडे त देखिन्न त,
तपाईँले देख्ने बाँड्नु पर्छ सर। अनि अहिले भर्खर देख्ने गाडीमा एउटा 1000 रुपियाँ दिएर आएको मैले, दिनमा 50 जना भेट्छु मैले, 50,000 त दिनकै जान्छ मेरो, त्यसरी बाँडिदियो भने।
1000 रुपियाँ धेरै छोड्नु भएको छ।
टिकटक हाल्दै भाइरल भइरहेको छ, रातो नोट नै हजारको हुन्छ भन्दै थियो, आँखा फुटेर देखेको छ त्यहाँ, आफ्नो क्या पर्सबाट गयो पैसा, दुनियाँ कमेन्ट गरेको छ त्यो अपराधीहरूले। अब आफ्नो त्यो पैसा गयो त्यहाँ, त्यो रातो नोट कालो नोट हरियो नोटतिर लागेको छैन उनीहरू, पैसा गइसक्यो थिएँ। दिनमा 50 जना भेट्छु मैले यस्तो गरिब दुखीहरू, तर दिइरहेको हुन्छु।
जेठानलाई भेट्न जानु भएको छ कि छैन?
जेठानलाई म यस्तो छ, जेठानलाई अस्ति म मेरो वाइफ र म गएँ भेट्न, अहिले चाहिँ म गएको छैन, म भोलि अथवा पर्सि जाने प्लानिङ छु, किन म पनि हल्का बिरामी छु अहिले।
निस्किने सम्भावना कतिको छ?
भइसक्यो, सबै कुरा मिलिसक्यो, निक्लिनुहुन्छ अब।
कहिले निस्किँदै हुनुहुन्छ?
त्यस्तो फिक्स डेट भन्नु मिल्दैन यो कानुनको रूपमा, किन 100 मान्छे अब निक्लिनुहुन्छ सर, मान्छे ज्यान मारेर ननिक्लिने यार, मैले त्यही कुरा भने नि त, ज्यान मारे होइन, सवारी दुर्घटना हो, ऐन अनुसारको कसुरमा क्षतिपूर्तिहरू सबै कुरा भइसक्यो।
निस्किनुहुन्छ?
प्रचण्डजीले पनि त्यो बच्चाहरूलाई चाहिँ मैले गर्ने हेल्प पार्टीले गर्ने भनिसक्यो। अनि उहाँ आफैले चाहिँ हाम्रो त्यो जुन एक्सिडेन्ट भएको ओनरले चाहिँ 55 लाख रुपियाँ दिनुभएको छ, यसको लागि म धेरै खुसी छु भनिसक्नु भइसक्यो, केस मिलिसक्यो, भइसक्यो, सबै कुरा भइसक्यो। अब उहाँले निक्लिनुहुन्छ, आफ्नो काम कार्य गर्नुहुन्छ। तर अब उहाँले चाहिँ यस्तो यो तपाईँको यस्तो फटा मान्छेहरू सङ्गत गर्नुहुन्न। अब
को फटा मान्छेको सङ्गत गरे देख्नुभयो तपाईँले?
को व्यक्तिगत नाम तोक्ने होइन सर, जुन जुन हुन्छ नि मुखमा राम्रो बगलमा छुरा भएको मान्छेहरूको सङ्गत गर्नुहुन्न उहाँले, मलाई पनि नगर्नु भन्नुभएको छ।
ए हो, त्यसो भन्नुभयो, त्यस्तो सुझाव दिनुभयो तपाईँले।
हजुर ठिक छ। र मैले के भन्न चाहन्छु भने अब अहिले कस्तो, म अहिले हल्का बिरामी जस्तो हुनुहुन्छ, चिसो छ होइन, म पनि बिरामी छु, म हिजो बसेँ चितवनबाट आएको, म आज जाने प्लानिङ थियो, आज चाहिँ मेरो सानो काम परेर भाइको फ्लाइट थियो एयरपोर्टमा र म भर्खर एयरपोर्टबाट आएँ। अब भोलि अथवा पर्सि म फ्यामिली लिएर हामी भेट्न जानेछौँ, त्यसमा 2-3 दिनपछि निक्लिहाल्नुहुन्छ।
प्रकाश भुजेलको आश्रममा जानेहरू, सेवा लिनेहरूको मान्छेहरू आइरहेका छन् कि छैनन् अहिले?
त्यो विषयमा त यसो सर, त्यो विषयमा त कस्तो त्यो त्यहाँ गएको भए थाहा हुन्थ्यो। अहिले मैले हावा कुरो बोल्दाखेरि फटाएर चाहिँ यो हाफ माइनेछ भन्ला, त्यो विषयलाई नजोड्नु सर। म किन बौद्धबाट उता गएकै छैन, पारी गएकै छैन, त्यो बौद्धको त्यो जोरपाटीबाट पारी गएको छैन, त्यो पारी नगएपछि त्यहाँ
किन नि? त्यो अस्तिको अन्तर्वार्ताको कारणले गर्दाखेरि हो, डरले
होइन सर, होइन, त्यो मैले सर उहाँ पीडित पक्षलाई भनिदिइसकेँ त, ग्रान्डी हस्पिटल मै गएको हो, मैले भेटेको बिरामीलाई र बौद्ध चौकीमा गएर उहाँले पाउने त्यो तपाईँको के अरे त्यो क्रिया खर्च, मेडिकल त्यो हस्पिटलको उपचार के के को लागि हामीले 8-10 लाख रुपियाँ दिनुपर्ने, त्यहाँ गएर हामी सबैजना आफन्तले चाहिँ पैसा त्यहाँ काउन्ट गरेर उहाँको त्यो पीडित पक्षलाई दिएर हाइहेलो गरेर ह्यान्डसेक गरेर फर्केको मान्छे सर, किन डराउनु पऱ्यो? मैले के गरेको छु सर? सवारी दुर्घटना कसको हुँदैन?
डर त लाग्छ नि, मैले अलिक गलत बोलेँ कि जस्तो लागेर आएन।
र म एउटा कुरा तपाईँहरूलाई भन्छु कि जो जो सवारी साधन भएको साथीहरू छ, तपाईँहरूले चाहिँ यस्तो केसलाई चाहिँ तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ कमेन्ट गर्नुभएको छ नि, भोलि तपाईँकै सवारी साधनले गर्दा ड्याममा हानेर अनि तपाईँको घरबार उठ्दाखेरि अनि बाबु विदेश हुन्छ भन्न चाहन्छु। त्यसलाई चाहिँ कि खुट्टाले हिँड्न पऱ्यो। सवारी साधन भएको साथीहरूले नराम्रो कमेन्ट गर्नुभएको छ नि, पृथ्वी गोलो छ घुम्दै फेरि रुम्जाटार भनेको थियो, तिमीहरूकै गाडीले गरेर चल्ला मार्ला, मान्छे मार्नु पर्दैन सर, चल्ला मारे पनि दशा भनेको चोर भनेको सियो चोर हुन्छ र उहाँ घर फोर्ने चोर हो, फाली चोरे नि चोर हो। त्यही भएर
तर त अहिले आजभोलिको उसमा त मृतक पक्षले मृतक पक्षको पक्षमा धेरै बोल्नेहरू देखाइदियो क्या, दुई खेमामा विभाजन भएको थियो त, एउटा प्रकाश भुजेलको खेमामा विभाजन भएको थियो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू भने अर्को खेमा चाहिँ उतापट्टि मृतक पक्षको उसमा उभिरहेको देखिन्थ्यो।
अब यस्तो गर्नु चाहिँ गलत हो। हेर्नु, हामी प्रकाश पक्ष पनि होइन, मृतक पक्ष पनि होइन, हामी कानुन पक्ष हो। हेर्नु, कानुनले जे गर्छ त्यही गर्ने हो। तपाईँ सुन्नु न, प्रकाश भुजेलले नै तपाईँको 55 लाख दिनुपर्छ भने कुनै ऐनमा छ? कुनै ऐनमा छ? लगाउनु मृतकले पाउने कति हो ऐन अनुसार? तर उसले त कति ठुलो दिल भएको मान्छे चाहिँ
साँच्चै 55 लाख दिनुभएको?
होइन, त्यो नदिएको भए मिडियामा आउँछ सर। पर्सन हाम्रो पूर्व प्रधानमन्त्रीले बोलिसक्नुभयो, नदिए भए त्यो अनि पहिला मन्त्री भएको मान्छेले पनि फटा बोल्छ होला त। हुन त उहाँ पनि अब ज्यान मारै आएको, कता कता के 16,000 मारेको भन्छ भन्नु त होइन, उहाँलाई पनि त्यस्तो त आरोप आइरहेको छ होइन।
यसो नभन्नुहोस् न, तपाईँ हाम्रै आमूल परिवर्तनको लागि त्यसरी युद्ध भएको थियो, तपाईँले त्यसरी एकौरो आरोप नलगाउनुहोस् न, प्रचण्डलाई मात्रै आरोप नलगाउनुहोस् न।
त्यो युद्धमा त फेरि म चाहिँ आर्मीमा थिएँ होइन, धन्न बाँचेको छु म चाहिँ होइन, म चाहिँ आर्मीपट्टि थिएँ त्यो बेला होइन। प्रचलनमा पनि त्यस्तो आरोप आउँछ भन्ने आँटेँ मैले।
तपाईँ त्यतिखेर आर्मी हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि रिस उठ्छ बेला बेला।
रिस त किन रुसिन्छ सर, त्यो बेला मरेको
तपाईँ कति सालको जन्म चाहिँ?
म नागरिकतामा 6 साल घटाएको छु सर मैले होइन, किनकि अब यस्तो भयो, म ठ्याक्कै कति 28 पुरो 29 लाग्यो कि किन तपाईँलाई समथिङ त्यस्तो
28 पुगेर 29मा भनेपछि जनयुद्ध तपाईँले देख्दा पनि देख्नु भएन आर्मी हुँदाखेरि।
है आएको म लडाइँ मान्छे त्यो कुरो
अब तपाईँ 28 वर्ष हुनुभयो भने जनयुद्ध देश शान्ति प्रक्रियामा आएको कति वर्ष भयो थाहा छ? गणतन्त्र आएको कति वर्ष भयो अहिले?
त्यो चाहिँ म यो के भन्छ पब्लिक के भन्छ यसलाई, पपुलेसन के अरे पोलिटिकपट्टि होइन सर, म फाइटरपट्टि हो। तर को कति सालमा आयो, को मन्त्री भयो, I don't care, मलाई थाहा छैन त्यो। त्यो मेरो त्यो विषयको कुरै होइन सर त्यो। म मेरो मन्त्रीलाई प्रधानमन्त्रीको त चिन्दिनँ म सर, त्यो विषय होइन। र अहिले मेरो आफ्नो खेलकुद मन्त्री त चिन्दिनँ म। नेपालमा को छ अहिले, को चेन्ज भएको थाहा हुन्न
होइन, मैले भने तत्कालीन जनयुद्ध हुँदै गर्दाखेरि तपाईँ त्यतिखेर आर्मीमा हुनुहुन्न थियो भन्ने कुरा प्रश्न भयो नि त।
होइन। भइसकेको थिएँ त्यो म, किन नहुनु, भइसकेको थिएँ त्यो 15 वर्ष अगाडि भएको, 15 वर्ष त म सालको होइन, म 16 वर्ष आर्मीमा भएको, अहिले म ल 29 भनेपछि 14 वर्ष अगाडि त भएको थिएन, भएको थियो होला त।
कति सालको भयो वर्णा हो तपाईँ?
के हो यो हिसाब त? 62 र 16 हान्नु त कति हुन्छ?
65, 65 र कति भयो अनि गर्दा कति 70 72 74 12 छ।
तपाईँ कति वर्षमा, 16 वर्षमा हुनुभयो, ठिक छ मानिलिउँ होइन, 16 10 26 2 28, 12 वर्ष अगाडि जनयुद्ध थियो त यो देशमा?
हजुर हजुर 28 अगाडि बा हो थिएन। यो नागरिकता बनाउने गल्ती गरेँ क्या, मेरो मिस्टेक पारेँ क्या, जस म थिएँ त्यो हेर्नै पर्ने भयो सर, कहाँ छ नागरिकता हो, घरतिर गएर हेर्नु पर्ला है त्यो। यसमा त अलिक मिस्टेक भयो जस्तो, तर ठिकै छ। त्यो बेला म थिएँ जनयुद्धमा, म आर्मी भइसकेको थिएँ, म अहिले भइसकेको थिएँ।
आर्मी भइसक्नु भएको थियो। यसको मतलब तपाईँ
त्यो यसमा गडबड छ क्या।
त्यो माओवादी र सेनाको भिडन्तमा पनि पर्नुभयो होइन त?
थिएँ म यता ठ्याक्कै यसमा गल्छी बैरेनीमा त्यहाँको उनी थिएँ म, त्यहाँ भर्खरै म कमान्डो हो, म त्यो आर्मीको म कमान्डो हो, कमान्डर भन्दा पनि कमान्डो थियो हो म।
कुन ठाउँमा पर्नुभयो ल भन्नुहोस् त ठ्याक्कै? बैरेनीमा पर्नुभयो। कमान्डरै थियो क्या हो?
जस मैले जस राम्रो पर्फर्मेन्स गरेको थिएँ त्यहाँ मैले, कसैलाई पनि मार्नुहुन्न भन्ने थिएँ, तर एउटा मेरो साथी हुनुहुन्थ्यो होइन, मलाई त्यही गोली हान्न हानेर भैँसीलाई गोली हानिदिनु भएको छ साला, 2 लाखको भैँसी मरेर तनाव गाउँले पुरै उल्टेर झन्डै मारेन हामीलाई।
है
माओवादी हान्ने चाहिँ ककर हानेर भैँसी परेछ दिमाग 2 लाख लाउरी भैँसी दुध दिने भैँसी, ए गाउँले पुरै उल्टेर यसले त 7 माना दुध दिन्थ्यो।
रोल्पा रुकुम पुग्नुभयो कि पुग्नु भएन सर?
सबै सबै काठमाडौँ ओल्ड काठमाडौँ के अरे नेपाल ओल्ड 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 नेपाल, नेपालको अल कुना कुनामा।
जनयुद्धको ताका पुग्नुभयो है? Are you comedy me
कहाँ कमेडी यार, अमेरिकादेखि लिएर तपाईँको लिएर जापान, हङकङदेखि लिएर अफ्रिकादेखि लिएर साउदी अरबदेखि लिएर सब हाने मान्छे को कमेडी कुरा तपाईँले यार, सबै ए टु जेड नेपालदेखि विश्व खाएर आएको मान्छे सबै गडाङ गुडुङ।
है
गर्न बाँकी केही पनि छैन, अब पैसा कमाउनु बाँकी छैन, केटी पटाउनु बाँकी छैन, गाडी चलाउनु बाँकी छैन, घर बनाउनु छैन, काम छैन, फिल्ममा खेलाउनु बाँकी, सबै कुरो भइपूर्ण आएको। Finish, everything is finish, game finish sir. त्यस्तो मान्छे हो म त।
है। हस् कुमार सर, यो समय संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
बब्बाल मान्छे हो। Thank you, take care. अब राम्रो कुरा पत्याउनुहोस्, नराम्रो कुरा घाम पारिदिनुहोस्। Thank you, take care.